बजेटदेखि लिएर सम्पूर्ण कुराहरू केन्द्रीकृत छन्। त्यसैले पहिले त माइन्डसेटमा हामीले स्पष्ट हुनु पर्यो। अब हामी विकेन्द्रीकरण गएको छौँ, विकेन्द्रीकरणमा 7वटा प्रदेश बनाएको छ, सबैको आफ्नो आफ्नो अधिकार छ, उनीहरूको आफ्नै बजेट हुन्छ, आफ्नै किसिमले वितरण गर्छ, उनीहरूको आफ्नै प्रोग्राम हुन्छ, आफ्नै सङ्गठन हुन्छ। हस्तक्षेप केन्द्रबाट गर्नु हुँदैन, नम्बर 1। दोस्रो कुरो संहिता के भन्छ, लोकतन्त्र त आयो। अब यसको सफल कार्यान्वयनको पक्षमा हाम्रो कानमा ठुलो जिम्मेवारी छ। दुईटा ठुलो दलहरूले अहिले नेतृत्व गरिरहेको छन्। यो यसले पनि गर्न सकेन भने त त्यो त प्रश्न चिन्ह आउँछ नि। सबभन्दा पहिले के स्पष्ट हुनु पर्यो, के कुरामा परिवर्तन गर्ने। अहिले जुन हामीले संविधान पाएको छौँ, हुन त समय भयो, 8 वर्ष 10 वर्ष भइसक्यो, यसलाई समीक्षा गरेर के के परिवर्तन गर्नुपर्छ। जस्तो अघि मैले भने, विकेन्द्रीकरण भएको छ भने हामीले अधिकार किन नदिने? गाविसम्म ओडासम्म अधिकार हामीले विकेन्द्रीकरण गर्नुपर्छ। सबै केन्द्रीकृत अधिकार भयो भने त केन्द्र त्यो त राजा शासन भइहाल्यो नि। त्यसैले साँच्चीकै जनताको अधिकार जनतामा दिने हो भने विकेन्द्रीकरण गरेर गाउँसम्म जानु पर्यो। मेरो भनाइ त्यो हो। त्यो किन हुन सकेन भने नेताहरूको दिमागमा अहिले पनि केन्द्रीकृत छन्, उनीहरू चाहँदैनन् आफ्नो पावर दिनलाई। दिएको खण्डमा उनीहरू बुझ्दैनन् कि यति धेरै विकास हुन्छ, बजेट पनि नियमित अनुसार वितरण हुन्छ, जसले जुन एकदम मध्यम वर्गको मान्छेहरूलाई तिनीहरू छुने किसिमको कार्यक्रम हामीले दिन सकेका छैन। सबै मैले अघि भनिहालेँ, केन्द्रीकृत छ। केन्द्रीकृत शासनमा कसरी विकास हुन्छ भन्नुहोस् त? केन्द्रले त खालि काठमाडौँ मात्रै सुन्दर बनाउने हो। नम्बर 1, हामीले 7वटा प्रदेश बनायौँ, उनीहरूलाई स्वयं सञ्चालित हुनु पर्यो, केन्द्रले हस्तक्षेप गर्नु भएन। हरेक क्षेत्रले आफ्नो विकासका मोडलहरू उनीहरूले तयार पार्छन्, त्यही अनुसार उनले कार्यक्रम दिन्छन्, त्यही अनुसार बजेट हुन्छ। दोस्रो कुरो। तेस्रो कुरो के छ भने आउँदो जेनेरेसनलाई हामीले प्रशिक्षित गर्नु पर्यो कि संहिता भनेको के हो, लोकतन्त्र भनेको के हो। उनीहरू प्रशिक्षित भयो भने भविष्यका दिनमा यसले निरन्तरता पाउँछ, एउटा स्टेबिलिटी आउँछ अनि विकास हुन्छ। यही हो। म एउटा उदाहरण दिन्छु। मेरो आमा रोज पूजापाठ गर्नुहुन्थ्यो, मेरो पिताजी बीपी कोइराला उहाँलाई नास्तिक भन्थ्यो। मैले बाबालाई भने तपाईँ के ईश्वरमा विश्वास गर्नुहुन्न? उहाँले के भन्नुभयो भने धर्मको बारेमा मान्छे स्वतन्त्र हुन्छ, के उसको विश्वास उसलाई स्वतन्त्रता दिनेछ। त्यसैले धर्म न निरपेक्ष हुन्छ न सापेक्ष हुन्छ, धर्म स्वतन्त्र हुन्छ। चारवटा तारा झन्डामा एउटा तारा धर्म स्वतन्त्रताको तारा हो। काङ्ग्रेसले नै यो बिर्सियो, हामीले धर्म निरपेक्ष बनायो। निरपेक्ष भनेको नकारात्मक शब्द हो। यहाँ यत्रो हिन्दूवादीहरू छन् अथवा अरू धर्महरूका छन्, उनीहरूको आफ्नो अधिकार छ, आफ्नो आफ्नो धर्म निर्वाह गर्ने त उनीहरूको आफ्नो आफ्नो मनले गर्छ नि। त्यसैले धर्म स्वतन्त्र हुनुपर्छ। यति मात्रै। हस्, धन्यवाद।
यसरी नेगेटिभ ढङ्गले बुझ्नु हुँदैन भन्ने मान्छे हो म चाहिँ। जस्तो 62 63को मुभमेन्टबाट पाउने अधिकार छ, जनजातिको अधिकार, दलितको अधिकार, मधेसीको अधिकार, मुस्लिमको अधिकार, अपाङ्गको अधिकार, अधिकार दियौँ हामीले। अधिकार भनेको प्रत्यायोजन गर्ने भनेको के हो त? आर्थिक एजेन्डा होला, रोजगारीका कुरा होला, त्यो एजेन्डामा छलफल भएन। आर्थिक एजेन्डा र रोजगारी केबाट बढ्छ भन्ने किसिमको कुरामा छलफल भएन। नेतृत्व केही कुरामा चुकेको हो तर ध्वस्त भएको होइन, बुझ्नुभयो नि। अब अहिले गर्ने भनेको के हो त भने स्वदेशी वस्तुकै जुन दिनसम्म मुलुकमा खपत हुँदैन रोजगारी बढ्दैन अनि लोकतन्त्रको सार्थकता जाँदैन। त्यसले गर्दा अब हामी उपभोगको नीतिको अर्को आन्दोलनको आवश्यक छ, त्यो पनि स्वदेशी वस्तुको। जब स्वदेशी वस्तुको उपभोग गरिन्छ त्यसरी रोजगारी बढ्छ र यो बजारको कोलाहल फिनिस हुन्छ, सिद्धिन्छ। अहिले चाहिएको रोजगारी हो। त्यसले गर्दा अब लोकतन्त्रलाई संस्थागत रूपमा लिएर जाने हो भने अब रोजगारी कसरी बढाउन सकिन्छ भन्ने मुद्दामा छलफल जानुपर्छ। अरू 2-4 लाख मान्छेले रोजगारी पाउने बित्तिकै यो बजारको हो हल्ला दच्चैट हुन्छ, फिनिस हुन्छ। त्यो भएर हामी बाटोमा छौँ, अलिअलि बिराएका हौँ, हामी सही वेमा हिँड्नुपर्छ। व्यवस्थाको विरुद्धमा सडकमा को आए भनेको त जो रोजगारी पाएनन्, जो बेरोजगार भए। हामीले अन्धालाई अपाङ्गलाई अधिकार दियौँ तर सुविधा दिन सकेनौँ। 60 या 65 वर्ष पछाडि हेल्थ इन्सुरेन्सको पोलिसी कार्यान्वयन गर्न सकेनौँ। मान्छेको के छ भने एजुकेसनको राइट अहिले पनि 13 लाख भन्दा यो वर्ष 493ले एससी दिएनन्, 13 लाखभन्दा बढीले चाहिँ एससी योभन्दा अघिल्लोपल्ट दियो भने 18 लाख मान्छे अनएजुकेटेड मान्छे बोकेर हिँड्न छौँ, तिनलाई एजुकेसनमा कसरी लिएर जाने भन्ने चिन्ता हामीले व्यक्त गर्न सकेनौँ भन्दा यो लिडरसिप, अग्रज लिडरसिप मात्रै होइन, बिचको पुस्ताले पनि राम्रोसँग काम गर्न सकेन र उहाँको ध्यान राइट पथमा जान नसकेको कारणले गर्दा यो अलिअलि गजिङ्गलो आएको हो। जब मान्छे चाहिँ इन्गेज हुन्छ, इन्गेज भइसकेपछि सडकमा आउने कोही पनि हुँदैन। होइन, यस्तो छ नभए के छ त भन्दै गर्दा बहुमतको कदर हुन्छ भन्ने एजेन्डा हो। मुभमेन्ट त देखियो नि त, मुभमेन्ट शिक्षककै मुभमेन्टको दिन उहाँहरूले आन्दोलन जुधाउनु भयो, देखियो। त्यसले गर्दा के छ भने उहाँहरूको राइट ए हुँदै होइन भन्ने कुरा होइन, केही कुरा होला। तर के हो त भने जब जनताले खोजेको कुरा हामीले दिन सक्छौँ, दिन नसकेको कारणले मान्छे उता गयो होला नि त, दिनतिर लाग्नु पऱ्यो नि त, दिने कुरामा ध्यान दिनु पऱ्यो नि त। त्यसले गर्दा जब मान्छेलाई रोजगारी बनाउनुहुन्छ भने सीमित रहला नि, विचार मर्छ भन्नेमा छैन। राजा पक्षका मान्छेहरू चाहिँ को विचारै छैन, उनीहरू हुँदै हुँदैन भन्ने छैन। तर तपाईँले मान्छे बन्नुको कुराको चाहिँ मूल कारण भनेको बेरोजगारी हो। बेरोजगारी कसरी हटाउने भन्ने यो कुराको चिन्ता हामीले मानेका युवा नेता जो हिजो नेता मानेका थिए उहाँहरूले पनि लिनु भएन र अग्रजहरूले पनि लिनु भएन। अबको चिन्ता चाहिँ के हो त भने रोजगारी सिर्जना गर्ने कुरामा जाने हो भने त्यो स्वत मुभमेन्ट के हुन्छ त भन्दा स्वत कमजोर हुन्छ। कमजोर गराउने हो नि त हामीले। उहाँहरूले हामीलाई कमजोर गराउँछ कि हाम्रा कमजोरी लिएर जानुपर्छ। हाम्रा कमजोरी के छ भने केलाउने फुर्सद न युवालाई भयो न अग्रजलाई भयो। त्यसले गर्दा केलाउनुहोस्। र रोजगारीको एजेन्डामा चाहिँ अबको एजेन्डा भनेको चाहिँ नागरिकको रोजगारी हो, नागरिकको शिक्षा हो, नागरिकको स्वास्थ्य हो है। र एजुकेसनको राइट भनेको कुरा के हो त जुन 18 लाख भने नि मैले, त्यो 18 लाख चाहिँ विद्यार्थी युवा जो 13-14 वर्षकोले पढ्ने कुरामा लिएर जानुहोस् त, त्यो अभियान लिएर जानुहोस् त। त्यो अभियान लिएर जाने बित्तिकै के हुन्छ भन्दा हामीले थप सुविधा पायौँ। लोकतन्त्रको अनुभूति नभएको कारणले गर्दा विद्रोहमा मान्छेहरू जान थालेको हुन्। त्यसले गर्दा अनुभूति दिने काम हामीले गर्नुपर्छ। अनि यसमा यस्तो छ, नभए के छ भन्नुहुन्छ भने इमिडिएट कुराहरू केही पनि छैन हो। जस्तो संशोधन भन्ने कुरा के हो त, कि अब टेक्निकली कुरा प्रदेशलाई हटाउने या प्रदेशलाई घटाउने होला। मैले हटाउने भन्दै गर्दा के हुन्छ, म त काङ्ग्रेसको क्याडेट हो नि त, त्यसलाई घटाउने कुरा के छ भने खर्च डाइरेक्ट गाउँपालिका वडामा पुग्ने कुरा, पैसा गाउँमा पुग्ने कुरा, किसानको घरमा पैसा पुग्ने कुराको एजेन्डा हामीले दिनु पऱ्यो नि। सब बाटो पुग्यो तर पैसा छैन, पैसा नपुगेपछि पैसाका लागि मान्छे कहाँ आयो, सहर आयो नि त। त्यसले गर्दा ती कुराको एजेन्डामा छलफल हुँदै गर्दा अब बाँकी रहेका धेरै घटाउने धेरै हटाउनु पर्ने कुरा पनि छैन। केही कुरा घट्लान्, जस्तो प्रदेशको हकमा पैसा प्रदेशतिर जाँदा गाउँपालिकामा बजेट पुगेन भन्ने कुरा, र केन्द्रले पनि हस्तक्षेपकारी चाहिँ नीति लिइरहेछ। आज पनि बजेट हिजो पञ्चायती शैलीमै केन्द्रमा आएर माग्नुपर्ने कुरा छ, केन्द्रले त नीति बनाइदिने हो नि त। प्रदेशले पैसा बाँड्ने र गाउँपालिकाले उपभोग गर्ने भए के हुन्थ्यो, प्रदेशको पनि भ्यालु रहन्थ्यो होइन। ती कुरा हामीले त्यो सुधार्दै लिएर जाने होइन भने के छ भने प्रदेशलाई सानो बनाएर, अत्याधिक सानो बनाएर गाउँपालिका र नगरपालिकालाई अधिकार दिएर डाइरेक्ट गाउँमा गरिबका हातमा, किसानका हातमा, बेरोजगारको हातमा, अन्त अपाङ्गको हातमा, गाउँका बुढाबुढीका हातमा पैसा पुग्ने, सुविधा पुग्ने, गाउँमा घरैमा पुगेर एम्बुलेन्सले चाहिँ उपचार गर्न लिएर आउने, 60 वर्षभन्दा माथिको नागरिकले चाहिँ उपचार फ्रीमा पाउने, विदेशमा कुनै काम गर्न जाँदा चाहिँ अन्ध अपाङ्ग भएको छ भने त्यसले स्वतः उपचार पाउने, त्यसले भत्ता पनि पाउने भन्ने चाहिँ कार्यविधि चाहिँ लिएर आउने कुरामा उहाँहरूका केही कमजोरी भएको छन्। अब अलिअलि सचेत पनि आएको छन्। हामीले पनि हामी हिजो लड्यौँ भनेर मात्रै होइन, यो मुद्दा हामीले अर्थाइदिनुपर्छ। जस्तो अहिले त मैले के बोलिरहेको छु भन्दा मुलुकको अर्थतन्त्र चलाउन महेश आचार्यलाई लामाने देशबाट खोजेर लिएर आऊ भन्ने मान्छे हो। आज पार्टीमा धेरै चक्लेटीहरूको मात्रै भूमिका रह्यो, जोसँग दिमाग छ त्यो दिमाग भएका मान्छेहरूको खोजी भएन। त्यो खोजेर जो राइट पर्सन राइट प्लेसमा लिएर जाने कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ जस्तो अहिले धेरै नेविसङ्घका साथीहरूले महेश आचार्य को हो भन्ने कुरा नचिने होला, मैले नाउँै किन तोक्नु भयो भने अहिलेको यो अर्थमन्त्री काङ्ग्रेसले लिनुपर्छ भन्ने मुद्दा मैले पहिल्यैदेखि उठाइरहेको थिएँ। त्यो नहुँदा के हो त भन्दा राइट तरिकाले राज्यले खर्च गर्न सकेन, राइट ठाउँमा पैसा पुगेन, राइट तरिकाले कलेक्सन हुन सकेन, व्यापारीहरू पलायन भयो तिनीहरू किन गए भन्ने कुरा भएन, सहकारी डुबे त्यसको पहिचान हुन सकेन, त्यसलाई पुनरुत्थान कसरी गर्न सकिन्छ भन्ने किसिमको मुद्दामा काङ्ग्रेस बोलेन। र त्यो सँगसँगै के हो त भन्दा 1,13,000 भन्दा बढी मान्छे चाहिँ कालो सूचीमा परेका छन्। ती कालो सूचीमा परेका मान्छेहरूले नै हो ऋण खाने, नयाँ मान्छेले ऋण खाँदैन, तिनीहरूको कमजोरी के हो भन्ने किसिमको केलाउन सकेन। ती कुरामा हेरेर अबको एजेन्डा भनेको आर्थिक एजेन्डा हो, अबको एजेन्डा भनेको शैक्षिक एजेन्डा हो, अबको एजेन्डा भनेको रोजगारीको एजेन्डा, अबको लोकतन्त्र भनेको यो तिनवटा मुद्दामा अगाडि बढ्नुपर्छ भन्ने कुरा। यो मुद्दा हामीले छोड्यौँ भने लोकतन्त्र रहँदैन, राजाको पक्षमा जुलुस बढ्दै जान्छ। यी तिनवटा मुद्दालाई लिएर जानलाई एउटा मात्रै उपाय के हो त भन्दा, उपाय पनि म बताउँछु, उपभोग, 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 स्वदेशी वस्तुको उपभोग, उत्पादन, भण्डारण र ढुवानी र बजारीकरण, त्यो पनि देशभित्रकै वस्तुको उत्पादन, भण्डारण र ढुवानी र बजारीकरणको मुद्दालाई हामीले लिएर गएर जान सक्यौँ भने रोजगारी स्वतः बढ्छ। हामीले आफ्नोपनको, आफ्नो पहिचानको कुरालाई लिएर गयौँ भने लोकतन्त्र संस्थागत पनि हुन्छ, लोकतन्त्र सुदृढीकरण पनि हुन्छ। हस्, धन्यवाद।